सो हेलो नमस्ते everyone, welcome back to my channel. So आजको भिडियो चाहिँ एकदम धेरै सिरियस छ, किनभने म आज एउटै टपिकको बारेमा कुरा गर्न जाँदैछु र त्यो हो शाहरुख ताम्राकार। र 2 महिना अगाडि चाहिँ उहाँको डेथ भएको थियो बाई the suicide.
तर उहाँले सुसाइड गर्ने रिजन के थियो भनेर अहिलेसम्म खुलेको छैन।
एन्ड उहाँको चाहिँ यो सुसाइड नभएर मर्डर हो कि भन्ने शङ्काहरू पनि छ, तर यत्रो 2 महिनामा पनि यो कुरा के हो भनेर अहिलेसम्म पत्ता लागेको छैन।
त्यसैले चाहिँ यो केसमा फेरि इन्भेस्टिगेसन भएको छैन र लामो समय लिगिएको छ भनेर चाहिँ अहिले काठमाडौँमा पिस प्रोटेस्टहरू भइरहेको छ।
यस तपाईँहरूलाई थाहा नै होला, नम्रता श्रेष्ठ र सिसन बानिया चाहिँ उहाँको वान अफ the closest फ्रेन्डहरू हुनुहुन्थ्यो। र शाहरुखको केसमा चाहिँ सिसन बानियाले पनि आवाज उठाइदिनुपर्छ, नम्रता श्रेष्ठले नै आवाज उठाइदिनुपर्छ र सबैले आवाज उठाइदिनुपर्छ भनेर आलोचनामा राखिराखिन्थ्यो। एन्ड फाइनली सिसन बानियाले चाहिँ उहाँको केस रिगार्डिङ धेरै कुराहरू भन्नुभएको छ, लाइक शाहरुखको मम्मीले जसरी नि जस्टिस पाउनुपर्छ, यो केसमाथि चाहिँ छिटोभन्दा छिटो फेयर इन्भेस्टिगेसन होस् भन्दै उहाँले चाहिँ पिस प्रोटेस्टमा जोइन भएर पिस प्रोटेस्टलाई सपोर्ट गर्नुभएको छ। उहाँले के के भन्नुभएको छ भने म तपाईँहरूलाई सबै भिडियो क्लिप्सहरू देखाउनेवाला नै छु। तर तपाईँहरूले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। यो च्यानलमा चाहिँ युट्युब र social platform regarding daily news and updates आउँछ। सिसन बानियाले के के भन्नुभएको छ भने तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
मलाई लागेको पर्सनली लागेको कुरा चाहिँ, किनकि यो अलिकति मेबी यो वर्ल्डभरि अलिकति नयाँ कुरा हो यो मेन्टल हेल्थ सम्बन्धी यस्तो कुरा। नेपाल पुलिसलाई चाहिँ मेरो रिक्वेस्ट कि प्लिज यो अलिकति सेन्सिटिभ कुरा छ, यसलाई अलिकति बढी जोड दिएर हाम्रो फोरेन्सिक्समा चाहिँ टेस्टिङ भइरहेछ। हामी एकदमै लाइक अरू हामी कोही पनि होइन, शाहरुखको मदर डिजर्भ्स the truth. हामी नेपाल पुलिसमा I have my full faith कि राम्रो गर्नुहुन्छ भनेर। तर यस्तो यस्तो केसहरू आइरहेछ जहाँ चाहिँ तपाईँको अब मैले अघि भने जस्तो ठोट त्यो हुन्छ नि, कुनै वेपन भेट्यो, यस्तो खुकुरी भेट्यो हुन्छ नि, त्यो सबुत ठ्याक्कै ठ्याक्कै नभेटिने र यो मेन्टल हेल्थ सम्बन्धी भएर प्लिज अलिकति विशेषज्ञलाई ल्याउनुहोस् अगाडि। को हुनुहुन्छ यहाँ भएको जति सबैजना दिनरात यो 2 महिनादेखि यसैको बारेमा त छलफल भइरहेको छ। सो बयान दिने मान्छे तपाईँले टन्नै भेट्नुहुन्छ। अनि यो अब if mental प्रेसरले भए हो भने त्यसको राम्ररी अनुसन्धान गरिदिनु भन्न नखाएर उसको बुढा नीलकण्ठमै हो यो।
अलिकति माथि गरिदिनु।
मैले लगभग एक डेढ महिनामा चाहिँ I used to check on him के भइरहेछ, किनकि फिल्मले उसलाई एकदम तनाव हुन्छ नि, उसले एकदम प्रेसर लिने हो क्या आफ्नो कामलाई। उसको काम बाहेक उसलाई अरू केही कुराको धेरै वास्ता हुँदैन थियो क्या। कुरा गरे नि हामी पनि अब पर्सनली पनि साथी भए पनि हामी पनि करियरसँगै सुरु गरेर मान्छे छन्, कामको एकदम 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 प्यासनेट एउटा राम्रो आर्टिस्ट हुनुहुन्थ्यो उहाँ, एकदमै एकदमै एज अ मेकर।
उहाँसँग जसरी उहाँ जसरी एउटा एन्जाइटीको बिरामी हो कि मेन्टल इलनेस भन्ने कुरा पनि क्वेसन उठिरहेछ। पछिल्लो समय जुन तरिकाको फिल्म इन्डस्ट्रीमा क्यारियर अप एन्ड डाउन भइरहन्छ कलाकारहरूमा, धेरैमा यो कुराहरू देखिरहेको हुन्छ।
हेर्नुहोस्, अब फ्रस्ट्रेसन त भइहाल्छ होइन। तपाईँको क्वेसन मैले सरी मैले तपाईँको क्वेसन बुझिहालेँ होइन।
एक्सपोज
हो, उसलाई एकदम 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 धेरै प्रेसर थियो, किनकि अब एज अ करियर पनि नेपालमा एज एन एक्टर म बुझ्छु कि म पनि फिल्ममा लागेर मलाई ओहो यहाँ त गाह्रो रहेछ भनेर म फेरि युट्युबमा गएको, टु बी भेरी फ्रेङ्क। त्यो त आफ्नो ठाउँमा छ होइन, तर त्यतिले त यो केसलाई जस्टिफाई गरेन नि त। त्यो त छँदैछ, त्यो त सबैजनाको सङ्घर्षै छ नि, नेपालमा बाँचेकै सङ्घर्ष त हो, सबैको सङ्घर्ष छ, हाम्रो तपाईँको मेरो सबैजनाको सङ्घर्षै छ। तर त्योभन्दा बेसी केही थियो भन्ने हामीलाई चाहिँ लाग्छ।
अनि जस्तो यो मेन्टल इलनेसहरूको प्रब्लम अलिकति कलाकारहरूमा बेसी छ, यस्तोलाई चाहिँ डिल गर्नलाई के सजेसन गर्नुहुन्छ भन्ने कुरा भयो कि?
रिसेन्टली मैले सबैजनासँग सोद्धाखेरि प्लिज थेरापी जानु, कसैसँग कुरा गर्नु, किनकि यस्तो यस्तो कुराहरू साथीभाइसँग नहुँदो रहेछ क्या, फ्यामिलीसँग नै नहुँदो रहेछ।
र साथीभाइ त फ्यामिलीसँग पनि सेयर गर्न न, सायद उहाँले आज फ्यामिलीसँग या साथीभाइसँग बसेर कुरा सेयर गर्न सक्नु भयो भए त यो दिन आउँदैन थियो होला नि।
स्योर आउँदैन थियो। मलाई अब उसले 2022मा हामी भेटेको हो होइन, 2022मा मजाले भेटेको। त्यतिखेर म पनि अलिकति कामदेखि सबै कुरादेखि अलिकति फ्रस्ट्रेटेड भएर बसिरहेको थिएँ। त्यतिखेर उसले मलाई अप्रोच गर्यो कि जब उसले मलाई फ्रस्ट्रेटेड देख्यो, उसलाई चाहिँ खुसीहरू यताउति भन्दा नि उसलाई अलिकति सेयरिङ गर्न मान्छे चाहिरहेको रहेछ। र उसले मलाई भन्यो पनि, मलाई दाइ बेला बेला उहाँले उजुरी दिइसक्नु भयो भन्नुभयो होइन। त्यही हो, हामी क्युरियस छौँ के भयो त होइन। अब इफ त्यही हो, लफुली होस्
कानुन ढिलो सुस्ती अनुसन्धान अलिक ढिलो भए जस्तो लाग्दैन?
कानुनको। अब एक त 2 महिना भइसक्यो, हामीले आन्सर्सहरू कति धेरै पाएको छैन, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा मलाई चाहिँ तरिका पनि अलिकति चेन्ज गर्नुपर्ने हो कि जस्तो लाग्छ। यहाँ कति धेरै मान्छेलाई कति धेरै कुरा भन्नु छ कि, तर नेपाल पुलिसको अगाडि त्यो कुराहरू कति धेरै पुगे पनि छैन। मैले भने बुझ्नुभयो नि, पुलिसको त तपाईँको अब दिनमा 100वटा केस होला, उसले त ठ्याक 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 कुरा खोज्छ नि त। त्यस्तो यो कम्प्लिकेटेड छ कि अलिकति।
यो कम्प्लिकेटेड छ। मान्छेहरूले कति महिनौ रिसर्च गरेर एउटा यस्तो लिएर अलिकति सिरियसली यसमा मजाले अलिकति एक्सपर्ट्सहरू लाग्यो भने चाहिँ केही आन्सर आउँथ्यो। यस्तो किसिमले म अनेस्टली भनौँ, यस्तो किसिमले जसरी भइरहेछ नि त्यसरी आन्सर आउँदैन। अब यो केस यत्तिकै जाने हो भनेर चाहिँ यो आजको पहल हो।
तपाईँहरूको यो र्याली कहिलेसम्म हुन्छ?
अब अर्गनाइज म पनि यहाँ सहभागी हो। यो अर्गनाइजर चाहिँ शान्तिजी हुनुहुन्छ। अब कहिलेसम्म भन्ने कुरा त मलाई सरी मसँग त्यसको आन्सर छैन।
अन्त्यमा तपाईँको माग के छ सरकारसँग, कानुन निकायसँग?
जस म मेरो पर्सनल तर्फबाट यो र्याली थाहा छैन, तर म मेरो पर्सनल तर्फबाट चाहिँ हामी गइरहेछौँ अनुसन्धान आयोग जाने कि पुलिस स्टेसन जाने कि, will see through. म चाहिँ हाम्रो एउटा साथी पनि हुनुहुन्छ होइन, मैले उहाँलाई मेन्सन गर्न खोजेँ, राज भन्ने हुन्छ, नेबरहरू हो क्या, शाहरुखको बच्चा बेलादेखि साथी, उहाँ लयर पनि हो। सो म चाहिँ हामी दुईजना सकेसम्म के गर्न सकिन्छ भनेर यताउति उसलाई लको अलिकति बढी आइडिया भएर म चाहिँ उसँग हिँडेर के के रहेछ बुझ्दैछु। अझ पनि यो त अब म पर्सनली चाहिँ यसमा चाहिँ पुलिसलाई हेल्प गर्न चाहन्छु।
मम्मीसँग कतिको कुराकानी भइरहेछ पछिल्लो समय? अथवा अहिले त एक्लै जस्तो घुम्नु भएको छ नि त पछिल्लो समय।
मम्मीसँग अब म मेरो काम त यताउति ट्राभल गर्ने हो, म काठमाडौँ भएको बेला चाहिँ आइराख्नुहुन्छ। अनि म रिसेन्ट यहाँ काठमाडौँ हुने बेला अलमोस्ट एभ्री डे गइरहेको छु। गाह्रो छ मम्मीलाई। मलाई चाहिँ मम्मीलाई यो कुराहरूबाट हटाएर अलिकति अरू एकछिन हाँस्नु, एकछिन डाइभर्ट गरिदिनु मन छ। गाह्रो छ, अब गयो हक गऱ्यो, मलाई कस्तो कस्तो कुरा गर्नुहुन्छ, तिमी त आफ्नै दाइ जस्तो हो, शाहरुखले जहिले मान्ने। अब इमोसनल त हुने हो त्यहाँ गएर होइन। उहाँले म I just try to listen to her. शाहरुखलाई अलिकति डिस्टर्ब भइरहेको थियो त्यतिखेर, तिमी आफ्नै दाइ भनेर तिमीलाई फोन गर्न लाग्थ्यो, फेरि शाहरुख रिसाउँछ भनेर गरेन। कस्तो मन खिन्न हुने कुरा मात्रै छ क्या, what if भन्ने कुराहरू बेसी छ। मैले यसो गर्दा भए के हो भन्ने मात्रै कुरा छ क्या। अब
भनेपछि मम्मीको लागि भए पनि जस्टिस चाहियो।
मम्मीको लागि जस्टिस त चाहिहाल्यो नि होइन र।
सो यो केस रिगार्डिङ केही अपडेट्स आउने बित्तिकै म तपाईँहरूलाई इन्फर्म गर्नेवाला नै छु। सो नोटिफिकेसनको लागि च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा सेट गरेर राख्नु होला। अनि यो केस रिगार्डिङ मैले प्रिभियस टाइममा एकदम धेरै न्युजहरू कभर गरेको छु। सो if तपाईँहरूलाई हेर्न मन छ भने चाहिँ मैले त्यो सबै भिडियोको लिङ्क्सहरू मैले कमेन्टमा पिन गरेर राखिदिनेवाला छु। सो तपाईँहरूलाई हेर्न मन छ भने गएर चेक गर्न सक्नुहुन्छ। मलाई अहिलेसम्म इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने मलाई इन्स्टामा फलो गर्नु होला। भेटौँला अर्को भिडियोमा। Keep supporting, love you all.